नबूकदनेसरले आफूले देखेको सपना बिर्सिन्छ, बिर्सिए पनि दानियलले उसको सपना खोलाउने का सिलसिलामा यो चित्र देख्दछ। यो चित्रमा हेऱ्यौँ भने हामी ठुलो शालिग देख्छ, ठुलो शालिग पनि रङ्गीचङ्गीको शालिग देख्छ। अनि पहिलो नम्बरमा उसले 32मा के भन्छ भने 2 अध्यायको 32मा त्यस शालिगको टाउको निखुर सुनको, छाती र हातहरू चाहिँ चाँदीको, पेट र तिक्रा चाहिँ काँसाको है, गोडाहरू फलामको, अनि खुट्टाहरू केही फलामको र केही माटोको। अनि त्यस पछाडि एउटा ठुलो चट्टान आएर त्यो खुट्टामा हानेको कुरा पाउँदछौँ है। दानियलले यो बताइदिन्छ, महाराजा तपाईँले देख्नुभएको सपना चाहिँ यही हो, तपाईँले एउटा सपना देख्नुभएकै हो, यो सपनामा तपाईँले चाहिँ एउटा यस्तो शालिग देखेको हो, यो शालिगको टाउको चाहिँ निखुर सुनको हुन्थ्यो, अनि छाती र हातहरू चाहिँ चाँदीको, पेट र तिघ्रा चाहिँ काँसाको है, गोडाहरू फलामको, खुट्टाहरू चाहिँ केही फलामको र केही माटोको। अनि त्यसबाट चाहिँ एउटा ठुलो चट्टान आउँछ, त्यो चट्टान चाहिँ त्यो आधा माटो र आधा फलाम भएको खुट्टामा प्रहार गर्छ। अनि त्यो प्रहार गरिसकेपछि त्यो चट्टान बढ्दै जान्छ, तर त्यो मूर्ति चाहिँ, त्यो ठुलो शालिग चाहिँ भस्म हुन्छ भनेर चाहिँ एउटा बताउँछ। अनि यसको रहस्य यहाँनिर के भन्दछ भने 37बाट यसको सबै रहस्यहरू खोल्छ। 37 पदमा यसरी लेखेको छ, हजुर नै राजाहरूको महाराजा हुनुहुन्छ, स्वर्गमा परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ भन्छ। अब यो सुनको टाउको चाहिँ बेबिलोनको राजा नबूकदनेसर नै हो भनेर दानियलले स्पष्ट गराउँछ। हजुरपछि हजुरको भन्दा अलिक कमजोर राज्य खडा हुनेछ, त्यसपछि काँसाको, त्यसपछि तेस्रो राज्यले शासन गर्नेछन् भन्छ। अनि राजाले यसरी देखिराख्ने बेलामा चाहिँ माथि स्वर्गबाट एउटा चाहिँ चट्टानबाट एउटा ठुलो ढुङ्गा आएर चाहिँ यो आधा फलामको र आधा माटोले लागिरहेको खुट्टामा ड्याङ हानिदिन्छ। हानेपछि त्यो शालिग चाहिँ चकनाचुर भएर भस्म हुन्छ। यही कुरा दानियलले बताउँछ। अनि झन् राजा भयभीत हुन्छ, झन् राजा डराउँछ, झन् राजा एकदमै डराइसकेपछि अन्त्यमा दानियलले के भन्दछ भने त्यो चट्टान चाहिँ अब बढ्दै जानेछन्, तर त्यो चाहिँ चकनाचुर भएको चिजहरू, त्यो सुनको, चाँदीको, काँसाको, फलामको आदि इत्यादि कुराहरू चाहिँ भस्म हुनेछन् भन्छ। यसले एउटा साधारण कुरालाई बुझ्छौँ भने तपाईँ र मेरो टाउको है सुनकै भए तापनि, चाँदीकै भए तापनि, काँसाकै भए तापनि, फलामकै भए तापनि टेक्ने खुट्टा चाहिँ माटोको भयो भने चाहिँ हामी त्यति टिक्न सक्दैन रहेछ भन्ने कुरा पनि बुझ्छ है। तपाईँहरूलाई यहाँ एउटा ढुङ्गा आउँछ, मैले तल लेखेको चट्टानबाट आएको ढुङ्गा भन्छ। 2:34 चाहिँ के लेखेको छ भने 34मा यसरी लेखेको छ, हजुरले हेरिरहनु हुँदा चट्टानबाट एउटा ढुङ्गा काट्यो, तर मानिसको हातद्वारा होइन, यसले त्यस शालिगको फलाम र माटोले बनेको खुट्टालाई हान्यो र ती चकनाचुर पार्यो। त्यसपछि अनि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिटो भएर ग्रीष्म ऋतुमा अन्न चुटेको खालामा भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउँ निशानै नहुने गरी उडाइदियो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै बढ्दै गयो र ठुलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो भन्छ। यहाँ एउटा ठुलो रहस्य लुकेको छ। यो रहस्य चाहिँ के हो भने यो संसारमा धेरै धेरै बलियो बलियो राजाहरू आउनेछन्। यो दानियलको पुस्तक मात्र एउटा यस्तो पुस्तकको इतिहास हो जुन इतिहास चाहिँ संसारको कुनै पनि इतिहास घटेपछि मात्रै लेख्छ भने यो दानियलको पुस्तकको इतिहास चाहिँ घट्नुभन्दा अगाडि लेखिरहेको थियो। यो काम, यो कुराहरू हुनुभन्दा अगाडि बोलिरहेको छ उसले। अब यसले विभिन्न सङ्केतहरू देखाइरहेको छ। राजा नबूकदनेसर एक ताका पृथ्वीको सबैभन्दा पावरफुल बनेर उसले सारा यहुदाहरूलाई, यहुदाको मानिसहरूलाई कब्जा गरेर सम्राट बन्ने, अन्य जातिहरूबाट पहिलो पटक बनेको सम्राट हो यो। राजाहरूको पनि राजा नबूकदनेसरलाई सुनसँग तुलना गरेको छ। तपाईँ सुन हुनुहुन्छ, तपाईँसँग सबै अधिकारहरू छ भन्छ, तर तपाईँ पछि एउटा राजा आउनेछन्, त्यो राजाले तपाईँलाई कब्जा गर्नेछन् भन्छ। यसलाई हामी हेर्छौँ भने राजा नबूकदनेसरको समयमा नबूकदनेसर शक्तिशाली भए तापनि केही समयमा, छोटो समयमा नै राजा नबूकदनेसरको शासनकाल लगत्तै राजा नबूकदनेसरको बेबिलोनलाई फारसले, मादी र फारसको साम्राज्यहरूले कब्जा गरेर उनीहरूलाई पनि बन्दी बनाएर लिएर गइदिन्छन्। फारसको राजा कोरेस आइसकेपछि बल्ल कोरेसले अब बेबिलोनलाई कब्जा गरिसकेपछि बल्ल यहुदाको मानिसहरू बेबिलोनबाट छुटकारा पाउँदै पाउँदै आफ्नो देशमा फर्केको कुरा हामी पढेका थियौँ। अस्ति एजराको पुस्तकमा हामी हेरिरहेको थियौँ, एस्तरको पुस्तकमा पनि हामी हेरिरहेको थियौँ। फारसको राजा कोरेसको समयमा एउटा यस्तो उर्दी जारी गर्छ। यो कोरेस हो, यो पहिलाको राजा सुनको टाउको भनेको राजा नबूकदनेसर हो। अनि नबूकदनेसरलाई कब्जा गर्नको लागि चाहिँ पछि यो चाहिँ छाती र हात चाँदीको भने चाँदीको साम्राज्य चाहिँ फारसको राजाहरू हो। फारसको राजा र कोरेस अथवा महादीको राजाहरू आएको छ। महादीको राजा आइसकेपछि पेट र तिघ्रा चाहिँ काँसाको भन्छ। काँसाको भनेको चाहिँ ग्रिसको राज्य हो। ग्रिसको साम्राज्य त्यतिखेरको समयमा ग्रिस एकदमै शक्तिशाली भएर बेबिलोन पछि फारस पछि चाहिँ ग्रिसको राज्य पनि एकचोटि एकदमै ठुलो शक्तिशाली भएर उसले शासन गरेको देख्छौँ। ग्रिसमा त्यतिखेर चाहिँ हामी इतिहास पढ्नेहरूलाई थाहा छ, अलेक्जेन्डर the great भन्छ इङ्ग्लिसमा, एउटा अलेक्जेन्डर महान भन्ने व्यक्तिले शासन गरे। उसले एकैचोटि सबै राज्यलाई आफ्नो हातमा पारेको कुरा हामी पाउँछौँ। अनि पारे, तरै पनि उसको राज्य एकदमै छोटो समयमा नै उसले सबै देशलाई कब्जा गरे है, भारतसम्म उसले कन्ट्रोल गरे भन्छ। अनि त्यसपछिको राज्यहरू रोमको राज्य भन्छ। अलेक्जेन्डर the great पछाडि रोमको रोमन राज्यहरू आए। अनि रोमन राज्यहरू आइसकेपछि पहिलो नम्बरमा यो शालिगबाट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँ शरीरमा धनी, सुनले के जनाउँछ? धनी जनाउँछ, शक्तिशाली जनाउँछ। तपाईँ धनी भए तापनि, शक्तिशाली भए तापनि, अनि चाँदीले ब्युटिफुल, तपाईँ ब्युटिफुल भए तापनि, अनि यो काँसाले एकदमै तपाईँ हष्टपुष्ट भए तापनि, फलामले तपाईँ जतिसुकै बलियो भए नि यो शालिगको खुट्टा चाहिँ आधा माटोले आधा चाहिँ फलामले बनेको छ। आधा माटोले आधा फलामले बनेको कारणले गर्दाखेरि एकदमै कम छ, यो कमजोरी छ। यो कमजोरीलाई चाहिँ स्वर्गबाट एउटा चट्टान आउँछ, त्यो हातले, मान्छेको हातले पठाएको होइन, अचानक त्यो चट्टान आउँछ। चट्टान आएर त्यहाँ प्रहार गरिसकेपछि चाहिँ त्यो शालिग चाहिँ भस्म भएर ढल्छ भन्छ। यसले के बुझ्छौँ भने हामी जतिसुकै बलियो भए पनि, राम्रो भए तापनि, धनी भए तापनि हामी आफ्नै खुट्टामा अडिन सक्दैनौँ। हामी आफ्नो टेक्ने खुट्टा चाहिँ बलियो हुँदैनौँ भने हामी तहस नहस हुनेछ, भस्म हुनेछ भन्ने कुरा बुझ्छ साधारण भाषामा। तर यसको रहस्य चाहिँ यो हो कि यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ के भनेको छ भने उसले एउटा यस्तो किसिमको दर्शनको रहस्य राजालाई भनिरहेको छ कि तपाईँ पछाडि पनि अर्को कुनै राजा आउनुहुनेछ, त्यो राजा पछाडि पनि शक्तिशाली राजा आउनेछन्, त्यो राजा पछाडि पनि शक्तिशाली राजा आउनेछन्, तर त्यो शक्तिशाली राजाहरूको बिचमा एउटा ठुलो राजा आउनेछन्, ठुलो चिज आउनेछ, चट्टान आउनेछन्। त्यो चट्टानले त्यहाँ प्रहार गरिसकेपछि अरू सबै भस्म भएर त्यो चट्टान चाहिँ बढ्दै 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 जानेछन् भन्छ। यसले के बुझ्छौँ भने बेबिलोन पछि फारस, फारस पछि ग्रिस र ग्रिस पछि रोमन साम्राज्य सुरु भयो। अनि रोमन साम्राज्य भइसकेपछि रोमन साम्राज्य चाहिँ दुई टुक्रा भएर 10 टुक्रा भएर गयो भन्छ। यही रोमन साम्राज्य है। अनि रोमन साम्राज्यको समयमा प्रभु येशू ख्रीष्टको जन्म भएको कुरा हामी पाउँदछौँ। नबूकदनेसरको समयमा दानिएलले बोलेको अगमबानी चाहिँ one by one, one by one, one by one पुरा भएर अब रोमी साम्राज्यहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म हुन्छ र प्रभु येशू ख्रीष्ट आउनु भएपछि त्यहाँका सारा राज्यहरूलाई उहाँले तहस नहस गरेर चाहिँ उहाँले आफ्नो राज्य जम्मा गर्छ। आज तिनै प्रभु येशू ख्रीष्टको राज्य बढ्दै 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 बढ्दै, अघि हामी हेऱ्यौँ नि 34 35 के लेखेको छ त्यो, त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलोपिठो भएर भस्म भए, तर त्यस शालिगले हामीले त्यो ढुङ्गा बढ्दै गएर ठुलो पहाड बन्यो र त्यो पुरै पृथ्वीलाई ढाक्यो भन्छ। पृथ्वीलाई ढाक्यो भन्नेको मतलब चाहिँ अब के हो भने जब यो रोमी साम्राज्यको समयमा प्रभु येशू ख्रीष्ट जन्म भएर रोमी साम्राज्य एउटा चाहिँ को पहिलो राजा त्यो कैसर अगस्टस भन्छ नि, कैसर अगस्टसको समयमा प्रभु येशू ख्रीष्ट जन्म भइसकेपछि प्रभु येशू ख्रीष्टलाई त्यहाँका रोमन साम्राज्यले धेरै ठुलो समस्याहरू दिए तापनि परमेश्वरले सुरक्षा गर्दै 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 गर्दाखेरिको अवस्थामा यी सारा राज्यहरू तहस नहस नै भए, तर प्रभु येशू ख्रीष्टको राज्य चाहिँ अब बढ्दै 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 पृथ्वीको अन्तिम छेउसम्म बढिरहेको छ भनेदेखिलाई यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
यो दोस्रो अध्यायले भन्न खोजेको कुरा चाहिँ यही हो। दोस्रो अध्यायले भन्न खोजेको कुरा, दोस्रो अध्याय नबूकदनेसरले दिनुभएको कुरा, दानिएलले अर्थ खुलाउनु भएको कुरा चाहिँ के हो भने कुनै पनि यो देशमा अब राजाहरू बलियो बलियो राजाहरू आउनेछन्, तर बलियो बलियो राजाको सामुन्ने पनि एक दिन राजा आउनेछन्, त्यो चाहिँ राजाहरूको राजा हुनेछन्। त्यो राजाको राज्य चाहिँ सदा सर्वदा फैलिनेछ भन्ने कुरा यो दोस्रो अध्यायले देखाउँदछ।